Plan is my plan is this.
उहाँको योजना चाहिँ यस्तो छ।
Last week we talked about application and specifically applying biblical examples, ideals, and doctrines.
र हामीले गएको हप्ता चाहिँ हामीले कार्यान्वयन होइन अथवा प्रयोगको बारेमा हामीले हेरिरहेको छौँ, जसमा चाहिँ विशेष गरी हामीले होइन त्यहाँ त्यो उदाहरणहरू, त्यसपछि दृष्टान्तहरू आदिलाई चाहिँ कसरी हामीले प्रयोग गर्ने अथवा कार्यान्वयन गर्ने भनेर चाहिँ हामीले हेरिरहेका थियौँ।
Today, I want to continue talking about application, only this time begin by talking about applying biblical laws, commands, and rules.
र आज चाहिँ हामी होइन म त्यो विशेष गरी व्यवस्था होइन, त्यसपछि नियम होइन इत्यादि कुराहरूलाई चाहिँ कसरी ती कुराहरूलाई चाहिँ कार्यान्वयन गर्ने भन्ने विषयमा हामी सिक्न जाँदैछौँ।
And then when we get together again on April 16, I'd like to continue and conclude talking about application.
अनि जब हामी 16मा हामी फेरि म आइपुग्दाखेरिमा चाहिँ अनि त्यति बेला चाहिँ म निष्कर्षमा चाहिँ अब यो एप्लिकेसन जुन यो हाम्रो कार्यान्वयन छ अथवा प्रयोग छ, त्यसको निष्कर्षको बारेमा म सिकाउनेछु।
But then on April 17, our last day together, I'd like to spend the 17th going over what we've covered and answering any questions or comments that you might have about anything we've talked about.
र अनि त्यो अप्रिल 17 जुन चाहिँ हाम्रो अन्तिम क्लास हुनेछ, त्यहाँ चाहिँ अनि हामी चाहिँ अब त्यहाँ तपाईँहरूको त्यो पाठलाई एकचोटि पुनश्च गर्नेछौँ र त्यसपछि चाहिँ हामी तपाईँहरूको कुनै होइन तपाईँहरूको प्रश्नहरू, जिज्ञासाहरू, कुनै कुरा नबुझ्नु भएको छ भने अनि ती कुराहरूमाथि छलफल गरेर बिताउन चाहन्छु।
In other words, we can do kind of a review of the entire course. And if you've had any questions or if there are any scriptures that you want to talk about, you can raise them.
अब अर्को शब्दमा भन्नुपर्दा चाहिँ हामी चाहिँ त्यो कक्षालाई चाहिँ हामी समीक्षा गरेर बिताउन चाहन्छौँ होइन। तपाईँले चाहिँ अब कुनै खण्डहरू बुझ्नुभएको छैन, कुनै खण्डहरूमाथि तपाईँको अब फरक बुझाइहरू छ भने तपाईँले आफ्ना प्रश्नहरूलाई चाहिँ लिएर आउन सक्नुहुन्छ।
But the other thing before we begin today, our esteemed president told me, since I'm going to be gone for the next 2 weeks, to give you an assignment.
र अब होइन म चाहिँ अब 2 हप्ता बाहिर जाने भएको कारणले गर्दाखेरिमा म उहाँलाई चाहिँ मैले तपाईँहरूलाई चाहिँ एसाइनमेन्ट दिनुहोस् भनेर भनेको थिएँ। त्यसैले उहाँले चाहिँ तपाईँलाई अब एसाइनमेन्ट दिन जाँदै हुनुहुन्छ।
And so I have actually two assignments, a short one and a longer one.
अनि त्यो तपाईँले चाहिँ दुई प्रकारको एसाइनमेन्ट गर्नुपर्छ, एउटा छोटो एसाइनमेन्ट र एउटा लामो assignment.
And so you'll have 2 weeks to do them and then you can get them into the president.
तपाईँहरूले त्यो एसाइनमेन्ट गर्नका लागि तपाईँहरूसँग 2 हप्ताको समय हुनेछ। अनि त्यो एसाइनमेन्ट सकिसकेपछि तपाईँहरूले मलाई पठाउनु पर्नेछ।
And the first one is a shorter one. And I want you all to take a look at Genesis 3:15.
अनि त्यो पहिलो एसाइनमेन्ट चाहिँ छोटो खालको छ। अनि म तपाईँहरूले चाहिँ उत्पत्ति 3:15 पदलाई हेरेको चाहन्छु।
Genesis 3:15 is one of the most important passages or prophecies in the Bible.
अनि यो उत्पत्ति 3:15 चाहिँ होइन बाइबलको सबैभन्दा महत्त्वपूर्ण अगमबानीहरू मध्येमा एक हो।
It is called the first announcement of the gospel in the Bible.
अनि यसलाई चाहिँ बाइबलमा सुसमाचारको सबैभन्दा पहिलो घोषणा भनेर भनिन्छ।
So I want you to do a short paper, number one, discussing what is the context of Genesis 3:15.
अनि तपाईँहरूले चाहिँ त्यो उत्पत्ति 3:15को त्यो सन्दर्भ चाहिँ के हो भनेर तपाईँले पत्ता लगाउनुहोस्।
अध्ययन गर्नुहोस्।
And then telling us how does that verse point to Jesus Christ?
अनि त्यसपछि चाहिँ अब त्यो होइन त्यो पदले चाहिँ कसरी येशू ख्रीष्टलाई इङ्गित गर्छ अथवा येशू ख्रीष्टतिर देखाउँछ भनेर चाहिँ वर्णन गर्नुहोस्।
Now, the second assignment is a longer one.
अनि दोस्रो एसाइनमेन्ट चाहिँ लामो खालको एसाइनमेन्ट हो।
But I want you to take a look at Galatians 3, verse 1 through Galatians 4, verse 6.
अनि तपाईँहरूले चाहिँ गलाती 3 अध्यायको 1 पददेखि लिएर गलाती 4 अध्यायको 6 पदसम्म चाहिँ तपाईँहरूले अध्ययन गर्नुहोस्।
This passage is, I believe, one of the most important passages in the entire Bible.
अनि मलाई लाग्छ यो खण्ड चाहिँ बाइबलकै सबैभन्दा महत्त्वपूर्ण खण्ड हो।
So, first, I want you to outline that passage.
अनि सबैभन्दा पहिला चाहिँ तपाईँहरूले चाहिँ त्यो जुन खण्ड छ त्यसको चाहिँ रूपरेखा कोर्नु पर्यो।
And then I want you to do a paper discussing what this passage is saying and why it is important.
अनि दोस्रो चाहिँ त्यसपछि यो खण्डले चाहिँ के कुरा बताउँदैछ र त्यसले बताएको कुरा चाहिँ किन महत्त्वपूर्ण छ भनेर चाहिँ तपाईँहरूले लेख्नु पर्यो।
And in your discussion, you need to discuss what is the Abrahamic covenant?
अनि त्यो तपाईँले त्यो जुन तपाईँले त्यो लेख्नुहुन्छ नि, त्यसले के कुराको बारेमा तपाईँले त्यो खण्डले बताइरहेको छ भनेर त्यो लेख्ने क्रममा चाहिँ तपाईँले त्यो अब्राहमको करार भनेको के हो भनेर उल्लेख गर्नुपर्छ।
And what is the relationship between the Abrahamic covenant, the law of Moses, and Jesus Christ?
अनि तपाईँले त्यो अब्राहमको करार अनि मोसाको व्यवस्था र येशू ख्रीष्ट यी तिनवटा बिचमा के सम्बन्ध छ भनेर चाहिँ तपाईँहरूले बताउनु पर्छ।
So, because I think you will see that this passage gives us a very clear overview of the plan of God.
अनि मलाई होइन, मलाई लाग्छ यो खण्डले चाहिँ हामीलाई परमेश्वरको योजना के हो भन्ने कुराको चाहिँ विस्तृत रूपमा हामीलाई यसले चाहिँ होइन त्यो स्पष्टीकरण दिन्छ।
So, does anybody have any questions about any of that?
ल अब अहिले जति कुराहरू मैले भने योसँग सम्बन्धित तपाईँहरूको कुनै प्रश्नहरू छ त? सलोमी, प्रकाशमान, प्रकाशमान, तपाईँको क्यामेरा खोल्नुहोस् त साथी। सलोमीको त क्यामेरा बिग्रेको छ। ओके, तपाईँहरूको कुनै प्रश्न छ? यो एसाइनमेन्ट तपाईँहरूले दुईवटा एसाइनमेन्ट गर्नुपर्छ, एउटा छोटो एसाइनमेन्ट, एउटा लामो एसाइनमेन्ट, होइन? अनि त्यो छोटो एसाइनमेन्ट चाहिँ उत्पत्ति 3:15 को लागि त्यसलाई पढ्ने अनि त्यसको कन्टेक्स्टलाई थाहा गर्ने, त्यसको कन्टेक्स्टको बारेमा चर्चा गर्ने र त्यसको कन्टेक्स्टले चाहिँ त्यो खण्डले चाहिँ कसरी येशू ख्रीष्टलाई इङ्गित गर्छ त्यो कुरा लेख्ने। दोस्रो एसाइनमेन्ट जुन चाहिँ लङ हो, जुन चाहिँ लामो एसाइनमेन्ट हो, त्यो चाहिँ गलाती 3:1 पददेखि लिएर 4 अध्यायको 6 पदसम्मका खण्डहरू पढ्ने र अब त्यो खण्डहरूको रूपरेखा बनाउने, होइन, पोइन्टहरू बनाएर रूपरेखा बनाउने। र दोस्रो चाहिँ त्यो अब त्यो रूपरेखा बनाइसकेपछि अब त्यो खण्डले चाहिँ के के कुराको बारेमा चर्चा गरिरहेको छ, होइन, त्यसको मुख्य विषयवस्तु के हो, के के कुराको बारेमा चर्चा गरिएको छ, यो जुन खण्डमा जे कुरा चर्चा गरिएको छ त्यो चर्चा गरिएको कुरा किन महत्त्वपूर्ण छ। र त्यसपछि चाहिँ त्यहाँ अब तपाईँले त्यहाँ अब्राहमिक कभनेन्ट, अब्राहमको कभनेन्टको बारेमा उल्लेख गर्नु पर्यो। अनि त्यो अब्राहमको कभनेन्ट चाहिँ मोसाको व्यवस्था र येशू ख्रीष्ट यो तिनवटा बिचमा चाहिँ के सम्बन्ध छ भनेर तपाईँहरूले त्यो पुराका पुरा लेख्नुपर्छ। ल अब तपाईँहरूको कुनै प्रश्न छ त? प्रश्न छ?
गलाती 3 को सर।
गलाती 3 अध्यायको 1 पददेखि लिएर 4 अध्यायको 6 पदसम्म। सलोमी, तपाईँको छ प्रश्न?
छैन सर।
नो, ओके।
They don't have any question.
Oh, well, very good. I couldn't have given a better explanation than you just did, Roshan.
Thank you. I did my best so they could understand.
All right. So now, well, I guess before I begin talking about laws, commands, and rules, let me ask, the last time we were together, we were talking about applying biblical examples, ideals, and doctrines. Does anybody have any questions about that?
अहिले पछिल्लो पटक होइन, अहिले हामी व्यवस्था, त्यसपछि आज्ञा र नियमहरूको बारेमा लाई चाहिँ कसरी हामीले कार्यान्वयन गर्ने अथवा प्रयोग गर्ने भन्ने विषयमा सिक्न जानुभन्दा अगाडि हामीले पछिल्लो पटक सिकेको होइन उदाहरण, त्यसपछि होइन, त्यसपछि आदर्श र धर्म सिद्धान्त होइन, तीहरूलाई चाहिँ कसरी हामीले कार्यान्वयन गर्ने भनेर जुन सिकेका छौँ, त्यस सम्बन्धमा तपाईँहरूको कुनै प्रश्न छ त? छ? प्रकाशमानको केही प्रश्न छ? सलोमी?
Or any
तपाईँको केही प्रश्न छ? प्रकाशमान, सलोमी, केही प्रश्न छ?
प्रश्न त छैन सर, तर
Okay. It seems they do not have.
Okay. Okay, very good. Well, so now we will talk about applying biblical laws, commands, and rules.
अब त्यसो भए हामी चाहिँ अब यो व्यवस्था, आज्ञा र नियमहरूलाई चाहिँ कसरी कार्यान्वयन गर्ने भनेर हामी चर्चा गर्नेछौँ।
Now, there are several things we will need to bear in mind in trying to apply biblical laws, commands, and rules.
र अब हामीले बाइबलीय व्यवस्था, आज्ञा र यो नियमहरूलाई लागू गर्ने अथवा कार्यान्वयन गर्दाखेरिमा त्यहाँ हामीले के कुराहरूलाई ध्यानमा राख्नुपर्छ।
Because the things I'm going to mention make it difficult in many cases, and maybe in most cases, to apply the laws exactly as they are written in the Bible.
किन भन्दाखेरिमा अब म जे कुरा तपाईँहरूलाई भन्न जाँदैछु अनि धेरै जस्तो अवस्थामा अथवा प्राय जस्तो सबै अवस्थामा चाहिँ यो जुन व्यवस्था छ त्यसलाई कार्यान्वयन गर्न चाहिँ त्यहाँ गाह्रो हुनेछ। त्यसलाई चाहिँ जो जस्ताको त्यस्तै हामी कार्यान्वयन गर्न नसक्ने हुन सक्छौँ।
And the first thing you need to understand is neither the Old Testament law of Moses nor the New Testament laws and commands were intended to form a comprehensive legal code.
अब होइन, न त पुरानो करारको मोशाको व्यवस्था न नयाँ करारको आज्ञाहरू अथवा व्यवस्थाहरूले चाहिँ होइन हामीलाई चाहिँ त्यो जुन अदालती त्यो जुन त्यो छ, त्यो जुन दृश्य छ त्यो दिँदैन।
In other words, both in the Old Testament and in the New Testament, the laws, commands, and rules dealt with specific cases or specific situations.
अर्को शब्दमा भन्नुपर्दाखेरिमा चाहिँ चाहे त्यो पुरानो करारका मोशाको व्यवस्था हुन् अथवा नयाँ करारको नियमहरू हुन्, ती सबै चाहिँ त्यो विशेष परिस्थितिमा विशेष कुराका निम्ति चाहिँ त्यसको समाधानका निम्ति चाहिँ दिएका हुन्।
They don't cover everything, and they were not intended to cover everything.
र ती जस कारणले गर्दा त्यसले चाहिँ सबै पक्षलाई समेट्दैन र होइन, जस कारणले गर्दा त्यसमा चाहिँ अब सबै कुराहरू आउँदैन, त्यसले सबै कुरालाई कभर गर्दैन।
And the other thing you need to understand is that these, both in the Old Testament and the New Testament, they were dealing largely with cultures that are different from ours and that were pre-technological cultures.
र पुरानो करार र नयाँ करार दुवैले चाहिँ होइन हाम्रो जुन अहिलेको जुन हाम्रो समाज छ, जुन संस्कृति छ, त्योभन्दा बेग्लै समयका होइन त्यो संस्कृतिका मानिसहरू र त्यो अहिलेको जुन हाम्रो प्रविधिहरू छ, त्यो प्रविधि आउनुभन्दा अगाडिका मानिसहरूसँग सम्बन्धित थिए।
So the biblical laws do not, and by their very nature, cannot deal with vast areas of modern society.
जस कारणले गर्दाखेरिमा पुरानो करारको जुन व्यवस्था छ, मोसाको व्यवस्था, त्यसले चाहिँ अहिलेको आधुनिक समयको थुप्रै कुराहरूलाई चाहिँ होइन, त्यसले चाहिँ अब समेट्दैन अथवा समेट्न सक्दैन।
In other words, they don't deal with such things as automobiles or democracy or public education or all kinds of things that are part of modern society.
भन्नु खोजेको के हो भन्दाखेरिमा अहिले हाम्रो आधुनिक समाजको होइन, अब जस्तै विषयहरू सार्वजनिक शिक्षा होइन, अटोमोबाइल्स होइन, यस्ता थुप्रै क्षेत्रहरू छन् जस लाई चाहिँ त्यो पुरानो करारका अथवा नयाँ करारका ती नियमहरू अथवा व्यवस्थाहरूले चाहिँ समेट्न सक्दैन।
And so the another thing you need to know is that both in the Old Testament and the New Testament, the laws, commands, and rules were given in the context of fallen cultures and fallen people.
र अब अर्को तपाईँहरूले के कुरा ध्यान दिनुपर्छ भने, याद राख्नुपर्छ भन्दाखेरिमा चाहे त्यो पुरानो करार होस् चाहे नयाँ करार होस् होइन, त्यसका सबै व्यवस्थाहरू अथवा नियम कानुनहरू चाहिँ त्यो पतित समाज र मानिसहरूका निम्ति चाहिँ दिएका थिए।
And so, although the New Testament is God's final revelation of the gospel, it is not his final realization of the gospel.
अनि नयाँ करार चाहिँ परमेश्वरको अन्तिम प्रकाश भए तापनि होइन, यो नै अन्तिम अनुभूति चाहिँ होइन, वास्तविकता चाहिँ होइन।
What do I mean by that?
अनि मैले के भन्न खोजेको हो त?
Well, what I mean is that God's revelation, both in the Old Testament and the New Testament, was given with a background or context of existing society.
मैले के भन्न खोजेको हो भन्दाखेरिमा परमेश्वरले जुन प्रकाश दिनुभएको छ, त्यो प्रकाश चाहिँ अब त्यति बेलाको त्यो जुन होइन समाज थियो, त्यसको आधारमा उहाँले दिनुभएको थियो।
In other words, much of both Old Testament and even New Testament laws represent a compromise between what God desires and what is practical given the cultures of the day.
अर्को शब्दमा भन्नु पर्दाखेरिमा पुरानो करार अथवा नयाँ करार होइन मा चाहिँ जुन कुरा परमेश्वरले प्रकट गर्नुभएको छ र जुन कुरा परमेश्वरले चाहनुहुन्थ्यो, त्यो कुरामा चाहिँ त्यस समयका मानिसहरूले चाहिँ अभ्यास गर्ने क्रममा, जीवन जिउने क्रममा चाहिँ त्यहाँ चाहिँ उनीहरूले चाहिँ सम्झौता गरेका छन् थिए।
So, for example,
उदाहरणको लागि
God's ideal for marriage from the very beginning was monogamy, one man married to one woman for life.
अनि किन भन्दाखेरि परमेश्वरले चाहिँ एक सुरु समयको सुरुदेखि नै, एकदमै सुरुवातदेखि नै उहाँले चाहिँ विवाहमा चाहिँ एउटा स्त्रीको एउटा पुरुषको लागि एउटा स्त्रीको रूपमा चाहिँ उहाँले बनाउनु भएको थियो र त्यो चाहिँ होइन, त्यो चाहिँ एकल विवाहको त्यो कुरा चाहिँ उहाँले सुरुवात गर्नुभएको थियो।
And yet, all of the cultures of that day were polygamous.
तर त्यो पुरानो करारको समय र नयाँ करारको समयका मानिसहरू चाहिँ प्रायः जसो बहुविवाह गर्ने समाजका मानिसहरू थिए।
So God permitted Abraham and David and Solomon and those guys to marry more than one wife.
जस कारणले गर्दा परमेश्वरले चाहिँ अब राजा दाउद, सोलोमन होइन, यस्ता व्यक्ति जस्ता व्यक्तिहरूलाई चाहिँ तिनीहरूलाई बहुविवाह गर्ने अनुमति दिनुभयो।
But as we saw when we looked at Lamech, that if you violate God's ideal, it always causes problems.
तर जब हामी लामेकबाट हामीले के सिक्न सक्छौँ भन्दाखेरिमा यदि हामीले परमेश्वरले दिनुभएको जुन आदर्श छ, जुन नमुना छ, यदि हामी त्यसलाई अनि होइन त्यसलाई हामी पालना गर्दैनौँ भने त्यसको नतिजा हामीले भोग्नुपर्छ।
So one of the things we see throughout the Old Testament is that polygamy always caused problems. It caused problems in David's family. Solomon's wives led him away from the Lord, causing the kingdom to split.
अनि एउटा कुरा चाहिँ के हो भन्दाखेरिमा जुन बहुविवाह छ त्यसले चाहिँ सधैँ त्यहाँ समस्या लिएर आएको छ होइन, चाहे त्यो राजा दाउदको होस्, चाहे होइन त्यो सोलोमनको होस्, उनीहरूका ती बहुविवाहले चाहिँ उनीहरूमा समस्या लिएर आयो, यहाँसम्म कि त्यो इजरायल राज्य नै दुई भागमा विभाजित भयो।
And in the same way, all of the cultures, both in the Old Testament and the New Testament, were based on slavery.
अनि होइन त्यो पुरानो करार र नयाँ करारको जुन त्यो जुन संस्कृति थियो, ती संस्कृतिहरू चाहिँ दासत्वमा आधारित थिए।
And as a result, even in the New Testament, there was slavery.
अनि होइन यहाँसम्म कि नयाँ करारमा पनि हामी त्यहाँ दासत्वको त्यो अभ्यासलाई हामी त्यहाँ देख्न सक्छौँ।
And if the early church had attacked slavery directly as the evil it is, the Romans would have viewed the church as a church of rebels and would have wiped the church out.
अनि होइन त्यो जब सुरुको मण्डलीले चाहिँ त्यो जुन दासत्वको जुन अभ्यास छ त्यसलाई चाहिँ दुष्टता होइन पापको रूपमा यदि लियो भने चाहिँ अब त्यति बेलाको रोमी सरकारले चाहिँ अब उनीहरूको चाहिँ प्रत्यक्ष विरोध गर्यो भनेर उनीहरूले लिन्थे र जस कारणले गर्दा त्यहाँ चाहिँ उनीहरूलाई चाहिँ अब सरकारद्वारा चाहिँ त्यो साम्राज्यद्वारा चाहिँ उनीहरूले त्यहाँ सतावट भोग्नु पर्यो।
And as a result, what the New Testament writers do is they attack slavery indirectly.
अनि यस कारणले गर्दाखेरिमा अब त्यो उनीहरूले चाहिँ के गरे भन्दाखेरिमा नयाँ करारका मण्डलीले चाहिँ उनीहरूले चाहिँ अप्रत्यक्ष रूपमा त्यो दासत्वको विरोध गरे अथवा त्यसको विषयमा लेखे।
And so, for example, it says in Galatians that in Christ there is no male or female, there's no slave or free.
उदाहरणको लागि
We're all one in Christ.
होइन गलातीको पुस्तकमा चाहिँ होइन त्यहाँ कोही पनि होइन स्त्री र पुरुष छैन, त्यहाँ कोही पनि दास र मालिक छैन, हामी सबैजना चाहिँ ख्रीष्टमा एकै हौँ भनेर लेख्छन्।
And Paul says, if you can get your freedom, do it, because that's better.
अनि पावलले भन्छन् यदि तिमीले चाहिँ अब स्वतन्त्र हुन सक्छौ भने चाहिँ तिमी स्वतन्त्र हौ, किनकि त्यो तिम्रो लागि असल छ।
And my point here is that God's ultimate ideal will only be realized on the new heaven and the new earth.
होइन मैले भन्नु खोजेको यसको कुराको तात्पर्य के हो भन्दाखेरिमा जुन परमेश्वरको जुन आदर्श छ, जुन त्यो नमुना छ नि, त्यो चाहिँ वास्तविक रूपमा त्यसको होइन 100% चाहिँ हामीले केवल स्वर्गमा मात्रै अनुभव गर्न सक्छौँ।
Now, there's another thing we need to bear in mind when looking at biblical laws, commands, and rules.
र हामीले अब यो बाइबल, यो व्यवस्था अनि होइन आज्ञाहरू र नियमहरूलाई हेर्ने क्रममा हामीले ध्यान दिनुपर्ने त्यहाँ अर्को कुरा यो पनि हो कि
And that is that the entire Old Covenant and the law of Moses were only given to the nation of Israel.
त्यो होइन पुरानो करारको व्यवस्था अथवा मोसाको व्यवस्था जुन छ, त्यो चाहिँ इजरायललाई मात्रै दिइएको थियो।
And they were only designed to be temporary until the coming of Christ.
अनि त्यो व्यवस्था चाहिँ येशू ख्रीष्ट नआउनु भएसम्मका लागि क्षणिक रूपमा दिएको थियो।
This means that we are not directly under any Old Testament laws, commands, or rules.
जसको अर्थ चाहिँ हामी चाहिँ पुरानो करारको मोसाको व्यवस्थाको होइन त्यो कुनै पनि व्यवस्थाको मुनि चाहिँ हामी प्रत्यक्ष रूपमा हामीमा त्यो लागू हुँदैन।
But what you need to understand is that because we're not directly under the Old Testament laws, and even the New Testament laws may deal with our specific situation.
अनि
We need, go ahead.
अनि हामी अब यो पुरानो करारको जुन नियमहरू छ, व्यवस्थाहरू छ, त्यसको होइन प्रत्यक्ष अधीनत्व मुनि नभए तापनि र नयाँ करारको जति पनि नियमहरू छ, त्यसमा ती नियमहरू पनि हाम्रो विशेष परिस्थितिहरूमा मात्र ती लागू हुन्छ।
There are more general principles behind all laws, commands, and rules.
अनि यी सम्पूर्ण व्यवस्था, आज्ञाहरू र नियमहरूमा चाहिँ त्यहाँ विशेष होइन त्यहाँ एउटा सिद्धान्त छ, केही सामान्य सिद्धान्तहरू छ यिनीहरूका पछाडि।
These general principles are based on God's character and the value of people who have been created in his image.
अनि त्यो चाहिँ परमेश्वरको चरित्र र अनि होइन त्यो उहाँको चरित्र, उहाँको स्वरूपमा सृष्टि गरिएको मान्छेको मानिसको चाहिँ मूल्य मान्यतामा आधारित छ।
These general principles are based on also the biblical ideals and doctrines we talked about last week.
अनि यो जुन सामान्य जुन यो छ, यो चाहिँ हामीले पछिल्लो समय चर्चा गरेको त्यो होइन त्यो बाइबलीय आदर्श अनि नमुना र धर्म सिद्धान्तसँग पनि सम्बन्धित छ।
And as a result, since all biblical laws, commands, and rules were made in specific cultures that are different from ours,
अनि होइन त्यो सम्पूर्ण यो जुन यो व्यवस्था छ, त्यो चाहिँ अब हाम्रो जुन अहिलेको समाज छ, जुन संस्कृति छ, त्योभन्दा भिन्दै समाजका संस्कृतिका मानिसहरूलाई का निम्ति भएको हुँदा, दिएको हुँदा,
and since the specific laws, commands, and rules may not deal with a specific situation that we face in our lives today,
जसले गर्दाखेरिमा चाहिँ अब आज हामीले सामना गर्ने खास परिस्थितिहरूसँग चाहिँ ती व्यवस्थाहरूले चाहिँ, ती व्यवस्थाले चाहिँ पूर्ण रूपमा सम्बोधन गर्न नसक्छ।
This means that to the extent that our situation is not identical to the situation addressed by the biblical law, that means we cannot apply. Go ahead.
जस कारणले गर्दाखेरिमा चाहिँ अब होइन जुन बाइबलको जुन परिस्थितिमा जुन व्यवस्था दिएको छ, त्यो परिस्थिति होइन सँग चाहिँ हाम्रो परिस्थिति चाहिँ दुरुस्त छैन।
That means we cannot apply the biblical law directly to our situation.
त्यसको मतलब चाहिँ बाइबलको जुन व्यवस्था छ होइन, त्यसलाई चाहिँ हाम्रो परिस्थितिमा चाहिँ प्रत्यक्ष रूपमा हामी त्यसलाई लागू गर्न अथवा कार्यान्वयन गर्न सक्दैनौँ।
But we apply the biblical law, command, or rule by analogy.
तर हामी चाहिँ अब त्यसलाई चाहिँ त्यसको एनालोजीको आधारमा चाहिँ हामी चाहिँ त्यसलाई कार्यान्वयन गर्छौँ।
What does that mean?
त्यसको अर्थ चाहिँ के हो त?
That means we need to determine what is the core meaning or the underlying principle behind the law.
अनि त्यसको मतलब चाहिँ अब यो यसको चाहिँ मुख्य शिक्षा के हो अथवा त्यसले चाहिँ के कुरालाई जोड दिइरहेको छ भन्ने आधारमा चाहिँ हामी त्यसलाई कार्यान्वयन गर्छौँ।
And then we determine how does that core principle apply to our situation in our culture today.
होइन, अब त्यसपछि चाहिँ हामी त्यो खास व्यवस्था चाहिँ अहिलेको हाम्रो समयमा हाम्रो समाजमा चाहिँ त्यो कसरी विशेष तवरले चाहिँ लागु हुन्छ त भनेर हामी हेर्छौँ।
And so let me give you an example and then we'll talk about some examples.
ल, म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु, त्यसपछि हामी केही उदाहरणहरूलाई हामी हेर्नेछौँ।
In Romans 16, verse 16, it says, "Greet one another with a holy kiss."
अब रोमी 16को 16मा चाहिँ तिमीहरूले एकअर्कालाई चुम्बन गरेर सम्बोधन गर भनेर भनेको छ।
Now, when you greet somebody in Nepal, is that how you greet somebody?
अब तपाईँहरूले नेपालमा कसैलाई अभिवादन गर्दा तपाईँहरूले त्यसरी अभिवादन गर्नुहुन्छ त? तपाईँहरूले नेपालमा अभिवादन कसैलाई गर्दा?
गर्दैनौँ।
No, we don't.
How do you greet somebody in Nepal?
We bow our head a bit, then we close our hand and we say namaste.
Very good. You see, and where I live, I mean, we generally either shake hands or we might give a brief hug to somebody.
होइन, एकदम राम्रो छ। म मेरो ठाउँमा पनि हामी चाहिँ अब जब अभिवादन गर्छौँ, हामी हात मिलाउँछौँ अथवा यसो अङ्कमाल गर्छौँ।
You see, because our cultures are different than the cultures of the Bible.
हेर्नुहोस् त, हाम्रो संस्कार चाहिँ बाइबलको संस्कार भन्दा चाहिँ एकदमै फरक छ।
And so, and in some cultures today, men greet one another with a kiss, but in other cultures, that would indicate homosexuality.
अनि अब अहिले हाम्रो समयमा पनि कुनै कुनै संस्कृतिमा चाहिँ अब उनीहरूले चाहिँ त्यहाँ चुम्बन गरेर पनि अभिवादन गर्छन्, तर अब त्यसलाई नै अर्को संस्कृतिमा चाहिँ, होइन, समाजमा चाहिँ त्यसलाई चाहिँ अब समलैङ्गिक लैङ्गिकताको रूपमा हेरिन्छ।
So, I mean, the form of greeting with a kiss still exists, but in some culture, its meaning is very different from the meaning that it had in the Bible.
अब यो जुन चुम्बन गरेर जुन अभिवादन गर्ने कुरा छ, होइन, त्यो चाहिँ अहिले पनि अब अस्तित्वमा छ, त्यो पनि अहिले पनि चलनमा छ, तर अब यसको जुन अर्थ छ नि, यो अर्थमा चाहिँ एकदमै अब भिन्नता आएर अनर्थ अर्को समाजमा चाहिँ अर्को समाज संस्कृतिमा चाहिँ अब त्यो चाहिँ त्यसले चाहिँ अर्कै नकारात्मक अर्थ दिन्छ।
So, at least where I live, if I were to greet another man with a kiss, I mean, that would indicate homosexuality, and it would basically be the exact opposite of the meaning that greeting with a kiss had in the Bible.
र अब होइन, कमसे कम मेरो ठाउँमा चाहिँ यदि मैले अभिवादन गर्ने क्रममा चाहिँ मैले चुम्बन गरेर अभिवादन गरेँ भने चाहिँ त्यसलाई चाहिँ अब म समलिङ्गी हुँ भनेर त्यहाँ अब मान्छेहरूले कुरा काट्छन्, जस कारणले गर्दाखेरिमा चाहिँ अब यो बाइबलको कुरालाई चाहिँ यदि मैले त्यो गरेँ भने चाहिँ अब त्यहाँ चाहिँ नकारात्मक होइन, त्यहाँ चाहिँ त्यसको अर्थ लाग्छ।
And so that is why I say we need to be aware of the cultural context and so try to greet people in a way that honors them in our culture.
र त्यसैले चाहिँ अब तपाईँहरूले जुन त्यो ऐतिहासिक जुन सन्दर्भ छ, त्यसप्रति सचेत हुनुहोस् र अब यदि तपाईँहरू कुन समाजमा हुनुहुन्छ, कुन संस्कृतिमा हुनुहुन्छ, त्यसप्रति सचेत भएर चाहिँ तपाईँहरूले चाहिँ एकअर्कालाई अभिवादन गर्नुहोस्।
So let's take a look at some other examples.
ल आउनुहोस्, अब अरू केही यसका उदाहरणहरूलाई हेरौँ।
If you turn to the book of Leviticus, chapter 19, and if somebody would read Leviticus 19, verses 9 and 10.
र आउनुहोस्, हामी लेवी 19 अध्यायलाई हेरौँ। कसैले मलाई लेवी 19 अध्यायको 9 र 10 पढिदिनुहोस् त। लेवी 19 अध्यायको 9 र 10।
लेवी 19को 9 र 10मा यसरी लेखेको छ, जब तिमीहरू आफ्नो बाली काट्छौ, तब तिमीहरूले खेतको छेउसम्मै नकाट्नु, कटनीको सिलाबाला नबटुल्नु। तिमीहरूले आफ्नो दाखबारीका फल निखारिकन नटिप्नु अनि दाखबारीमा झरेका फलहरू नबटुल्नु। ती चाहिँ गरिब र परदेशीहरूका निम्ति छोडिदेऊ। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ।
Okay. Now, though that is the gleaning law of ancient Israel.
अनि त्यो चाहिँ अब होइन, त्यो चाहिँ अब त्यो सिलाबाला होइन, त्यो बटुल्ने सम्बन्धीको व्यवस्था हो इजरायलको।
What was the purpose, would you say, behind that law?
अनि त्यसको त्यो व्यवस्थाको पछाडि चाहिँ होइन, त्यसको पछाडिको उद्देश्य चाहिँ के हो भन्ने लाग्छ तपाईँहरूलाई? यो व्यवस्थाको पछाडिको उद्देश्य के हो जस्तो लाग्छ तपाईँहरूलाई? किन परमेश्वरले चाहिँ त्यो
गरिबहरूले पनि खान पाउनुपर्छ भन्ने।
So even the poor could be fed.
Yes, absolutely right. Yes, it's a way of taking care of the poor.
अनि यो चाहिँ अब गरिबहरूको हेरचाह गर्ने एउटा तरिका हो।
And once again, remember what that culture was like.
अब होइन, यो कुरालाई पनि याद राख्नुहोस् त, अब त्यति बेलाको उनीहरूको संस्कृति चाहिँ कस्तो थियो।
Most people were farmers or shepherds or things like that.
अनि त्यति बेलाका समयमा चाहिँ ती मानिसहरू चाहिँ धेरै अधिकांश चाहिँ किसानी र पशुपालक थिए।
The culture was very rural.
अनि त्यति बेलाको संस्कृति चाहिँ ग्रामीण संस्कृति थियो।
And most people lived fairly close to farms and vineyards.
अनि धेरैजसो मानिसहरू चाहिँ उनीहरू चाहिँ अब आफ्नो खेतबारीको नजिक उनीहरू चाहिँ बस्थे।
Now, in Nepal, do you have a gleaning law like that?
हाम्रो नेपालमा यसो सिलाबाला सम्बन्धीको कानुन छ त, नियम छ त? नो।
छैन, छैन।
No.
No, we don't. We don't have that either.
उहाँहरूकोमा पनि छैन अरे।
And if you think about it, the way my culture and society is organized, if we strictly adhered to that law, number one, we would not help the poor.
अनि अब जसरी मेरो जुन यो मेरो समाज चाहिँ संरचित छ, अनि यदि हामीले चाहिँ अब यो जुन यो व्यवस्था छ, त्यसलाई चाहिँ अब हामीले अनि कडाइका साथ पालना गर्न खोज्यौँ भने
Why is that?
अनि मेरो समाजले चाहिँ पचाउँदैन। किन?
Because over here, most people live in cities and are miles and miles and miles away from farms.
अनि हामीहरू चाहिँ अब होइन, धेरै जसो मानिसहरू चाहिँ हामी चाहिँ सहरमा बस्छौँ र हाम्रो खेतहरू चाहिँ अब कोसौँ टाढा छ।
Over here, we have laws against trespassing on somebody else's property.
अनि यहाँ हाम्रो सहरमा चाहिँ कसैको हामीले अब जुन होइन, आफ्नो सिमाना छ, त्यसलाई पार गर्ने अथवा त्यसमा नाघ्ने सम्बन्धीको चाहिँ नियम छ।
And so if a person went onto a farm and started taking some of the crops from the edges of the field, we have laws against theft. That would be theft and trespassing, and the farmer would probably call the police.
अनि हामीले चाहिँ कसैको अब त्यो जग्गामा गएर चाहिँ उसको त्यहाँ फलफुल बटुल्न खोज्यौँ भने चाहिँ अब त्यहाँ चाहिँ हामीसँग चाहिँ अब त्यहाँ चाहिँ त्यो सम्बन्धीको कानुन भएकोले त्यसलाई चाहिँ एउटा अपराध ठहराउँछ र त्यसलाई चाहिँ चोरी हो भनेर भनिन्छ।
But as I say, most poor people live in cities and are so far away from the farming areas that they would never go to the farms anyway.
जे होस् होइन, अब धेरै जसो मानिसहरू चाहिँ सहरमा बस्ने भएको कारणले गर्दाखेरिमा र अब खेतबारी चाहिँ धेरै टाढा भएको कारणले गर्दाखेरिमा चाहिँ अब ती मानिसहरू चाहिँ खेतबारीमा अब जाँदैनन्।
And as a result, if the farmers strictly adhered to the law and did not glean from the edges of their fields, all of the crops that they did not glean would go to rot.
होइन, अब तिनीहरूले चाहिँ अब त्यो त्यति बेलाको समयमा चाहिँ होइन, तिनीहरूले चाहिँ अब त्यो सिलाबाला नखोज्ने नटिप्ने हो भने चाहिँ अब त्यहाँ होइन, त्यो सबै फसल चाहिँ अब त्यहाँ कुहिन्छ।
So the point is that the way modern society is structured and organized, to adhere to this law the way it is written would not help the poor and would only result in lots of harvest going to rot.
त्यस कारणले गर्दाखेरिमा चाहिँ अब यो जुन नयाँ आधुनिक जुन समाज छ, जुन तरिकाले यो संरचित र व्यवस्थित छ होइन, यदि यसले पनि त्यो अब त्यो जुन त्यो सिलाबाला खोज्ने जुन त्यो अभ्यास छ, त्यसलाई अभ्यास गर्यो भने चाहिँ अब यसको नतिजा चाहिँ अब राम्रो हुने नभइकन अब नराम्रोतिर चाहिँ त्यो हुन्छ, किनकि त्यसले चाहिँ फसललाई कुहाइदिने काम गर्छ।
But you are correct that the purpose behind that law was to take care of the poor.
तर तपाईँले भन्नुभएको कुरा चाहिँ सही थियो कि त्यो व्यवस्थाको उद्देश्य भनेको चाहिँ त्यहाँ गरिबहरूको वास्ता गर्नु थियो।
Now, that law took the form in which it did because of the way that particular culture and society was organized.
अनि त्यो व्यवस्था चाहिँ यसै कारण दिएको थियो, त्यहाँ थियो, किनकि त्यति बेलाको त्यो समाज, त्यो मानिसहरू चाहिँ त्यसरी नै त्यहाँ उनीहरूको त्यो होइन, त्यो समाज चाहिँ गठित थियो।
But the principle of taking care of the poor still exists.
तर गरिबहरूको हेरचाह गर्ने जुन सिद्धान्त छ, त्यो चाहिँ अहिले पनि छँदैछ।
So how do we take care of the poor today?
त्यसो भए अब आज हामी गरिबहरूको हामी कसरी हेरचाह गर्ने त?
Do we just let them starve? Hello?
Sorry?
Do we just let them starve? I don't, you know, if we don't have the gleaning laws, how do we take care of the poor today?
उहाँले प्रश्न सोध्दै हुनुहुन्छ, यदि हामीसँग चाहिँ अब यो सेलाबाला खोज्ने सम्बन्धीको नियम छैन, हामीमा लागू हुँदैन भने चाहिँ अब हामीले कसरी गरिबहरूको हेरचाह गर्ने त? प्रश्न सोध्दै हुनुहुन्छ तपाईँहरूलाई। कसरी अहिलेको समयमा हामी गरिबहरूको अब त्यो व्यवस्था हामीमा लागू हुँदैन भने चाहिँ अब हामीले कसरी गरिबहरूको हेरचाह गर्न सक्छौँ त अहिलेको समयमा? चलमी।
So class, do we do nothing?
चलमी, प्रकाशमान, जयन्ती, हामीले यदि त्यो व्यवस्था चाहिँ हाम्रो लागि प्रत्यक्ष लागू हुँदैन भने अब अहिलेको समयमा चाहिँ हामीले यो जुन गरिबहरूको हेरचाह गर्ने छ, त्यसलाई हामीले कसरी गर्न सक्छौँ त गरिबहरूको हेरचाह?
Or do
सहायता गरेर सर।
के सहायता गरेर?
त हामीसँग जे छ।
सो
उसलाई के को आवश्यकता छ?
ओके।
उसको आवश्यकता के हो त्यो हेरेर।
So, We can help the poor by giving him what he need and he or she needs the most.
Very good. Yes, I mean, and this is something, well, number one, I think the government probably has programs to help the poor.
अनि मलाई लाग्छ अनि यही कुरा गर्ने चाहिँ हाम्रो अब सरकारहरूसँग चाहिँ योजना हुन्छ।
But we have a responsibility both as individuals and as churches to help the poor.
अब होइन, यो हामी एउटा मण्डलीको रूपमा र एउटा व्यक्तिगत रूपमा हामी दुइटै त्यो पक्षबाट चाहिँ हामीले गरिबहरूको वास्ता गर्ने अब उनीहरूलाई सहायता गर्ने हाम्रो चाहिँ कर्तव्य छ।
So that's one thing that our churches need to think about and develop ways of assisting the poor.
त्यसैले अब हाम्रो मण्डलीले सोच्नुपर्ने यो एउटा पनि क्षेत्र छ र हामीले चाहिँ अब कसरी गरिबहरूलाई सहायता गर्न सक्छौँ होइन, त्यस सम्बन्धी अब मण्डलीसँग योजना पनि हुनुपर्छ।
I mean, one thing I try to do is always carry a few dollars with me wherever I go.
अनि अब होइन, म जस कारणले गर्दाखेरिमा अब मेरो चाहिँ के अभ्यास छ भन्दाखेरि म जहाँ कहीँ जान्छु, म चाहिँ केही डलर चाहिँ अब म लिएर जान्छु।
And last week I went to a supermarket, and as I was leaving, there was this guy with a sign basically asking for some help.
अनि गएको हप्ता जब म सुपर मार्केटमा गएको थिएँ, अनि त्यहाँ चाहिँ एकजना व्यक्तिले चाहिँ त्यो अब मागेको त्यो होइन मागिरहेको थियो।
And so I was
sir जानुभयो जस्तो छ है। मेरो नेट गएको हो कि सरको नेट गएको हो तपाईँहरू?
सरको हो सर।
ए सरको net.
Hello?
Okay, you were freezed.
Yeah, I said, and so I was able to give the man a few dollars to help him out.
र मैले चाहिँ अब त्यो मानिसलाई सहायता गर्नको लागि मैले चाहिँ केही डलर चाहिँ उसलाई दिन सकेँ।
Now, turn to the book of Deuteronomy, chapter 22.
ल अब व्यवस्था 22 अध्यायलाई पल्टाउनुहोस् त।
And if you'd read Deuteronomy 22, verse 8.
र यदि तपाईँहरूले व्यवस्था 22 अध्यायको 8 पद पढ्नुहुन्छ भने, नयाँ घर बनाउँदा छतमा चारैतिर बार लगाऊ र त्यहाँबाट कोही मान्छे लोट्यो भने मृत्युको दोष तिमीहरूको घरलाई लाग्ने छैन।
Now, a parapet is a little wall or fence or barrier that they would put around the edges of the roofs of their buildings.
अनि त्यो जुन बार छ, त्यो बार चाहिँ उनीहरूले चाहिँ आफ्नो घरको छतको वरिपरि लगाउने त्यो घेरा बारा हो।
Do you do that when you are building buildings in Nepal?
के हामीले नेपालमा घर बनाउँदाखेरिमा हामीले छतमा यो घेरा बारा लगाउँदैनौँ? Yes, we do.
You do?
Yes, we do.
Oh.
Because we have We have open roof, so we do.
And why do you do that? Very good. And yeah, so the purpose is what? If people are on the roof, that they don't fall off?
Yes, that's exactly the purpose.
Very good. Now, where I live, we don't do that.
होइन, तर म जहाँ म मेरो घर छ त्यहाँ चाहिँ हामी त्यसो गर्दैनौँ।
And the reason is that where I live, the roofs are not flat like they were in ancient Israel, but they come to a peak like that.
होइन त, किन भन्दाखेरिमा हाम्रोतिर चाहिँ त्यो प्राचीन इजरायलीहरूको जस्तै त्यो खुल्ला त्यो होइन खुल्ला त्यो छत हुँदैन, तर हाम्रो चाहिँ बन्द छत हुन्छ।
And as a result, no one goes up on the roofs because they are at an angle.
किन भन्दाखेरिमा चाहिँ अब यस कारणले गर्दाखेरि चाहिँ अब हामी कोही पनि छतमा जाँदैन, किनकि त्यो छत चाहिँ बन्द, छतमा जान सकिँदैन।
But oftentimes people might, or restaurants, they might have some kind of a, oh, what's it called? A deck or something on their roof, or sometimes restaurants are open air restaurants. And if they have that, then they put these little fences or barriers.
अनि त्यहाँ रेस्टुरेन्टहरू हुन्छन् जहाँ चाहिँ तिनीहरूले चाहिँ अब त्यो छतमा तिनीहरू चाहिँ त्यहाँ अब त्यो जान त्यहाँ उनीहरूले त्यो मान्छे जानको लागि राखेको हुन्छ। अनि त्यति बेला त्यस्तो अवस्थामा त्यो यदि कुनै रेस्टुरेन्टको चाहिँ होइन त्यस्तो रेस्टुरेन्टमा चाहिँ त्यो अब त्यो छत छ भने चाहिँ त्यहाँ तिनीहरूले चाहिँ अब मान्छेहरू लड्छन् भनेर त्यहाँ चाहिँ उनीहरूले त्यहाँ बार लगाउँछन्।
So again, the point here is to protect people in connection with buildings.
अनि यहाँ फेरि पनि यो व्यवस्था चाहिँ त्यो मान्छेहरू चाहिँ लाई चाहिँ त्यो छतबाट लडेर होइन लड्नबाट जोगाउने हो।
But the way we do it may be different in our culture than was true back in ancient Israel.
तर अब होइन यो चाहिँ अब अहिले हाम्रो समयमा हाम्रो मानिसहरूले गर्ने र त्यो प्राचीन समयका इजरायलीहरूको बिचको जुन होइन सांस्कृतिक रहनसहन छ, त्यसको भिन्नता ती बिचमा चाहिँ भिन्नता हुन सक्छ।
And so now the last one that we'll take a look at today, if you turn to John chapter 13.
ल अब हामीले आज अन्तिम उदाहरणको रूपमा हामी यूहन्ना 13 अध्यायलाई हेरौँ।
And in John 13, after dinner, Jesus washed the feet of the disciples.
अनि होइन त्यो यूहन्ना 13 अध्यायमा चाहिँ येशू ख्रीष्टले चाहिँ उहाँका चेलाहरूसँग रातिको खाना खाइसक्नु भएपछि आफ्ना चेलाहरूको खुट्टा धुनुभयो।
So somebody read John 13, verses 14 and 15.
कसैले 14 र 15 पद पढिदिनुहोस् त। यूहन्ना 13 अध्यायको 14 र 15 पद।
13 र 14 पदमा यसो लेखेको छ, तिमीहरू मलाई गुरु र प्रभु भन्दछौ।
14 र 15 पद।
हजुर। ए यदि तिमीहरूको प्रभु र गुरु भइकन मैले तिमीहरू कहाँ गोडा धोएको छु भने तिमीहरूले पनि एकअर्काको गोडा धुनुपर्छ, किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूको निम्ति गरेँ तिमीहरूले पनि त्यसै गर।
14 र 15 है। Okay.
Now, do you do that over there?
के तपाईँहरूले आफ्नो त्यहाँ नेपालमा त्यसो गर्नुहुन्छ त, यस्तो गर्नुहुन्छ त? खाना खाइसकेपछि हामी गोडा धुन्छौँ? नो।
कहिले काहीँ मात्रै हो सर, सधैँ त हुँदैन।
तपाईँहरूकोतिर गोडा धुनुहुन्छ खाना खाइसकेपछि?
ए, खाना खाइसकेपछिको सर?
हजुर।
सर, बाहिरबाट आएपछि चाहिँ धुन्छौँ अनि मात्र भित्र पस्छौँ। खाना खाएर चाहिँ धुने चलन चाहिँ छैन।
No, we don't wash our feet after having dinner, but we wash before coming to the house.
Absolutely. I mean, sometimes there'll be a foot washing ceremony at a church, but if you're going to participate, everybody washes their own feet beforehand.
होइन, अब कहिलेकाहीँ चाहिँ त्यहाँ मण्डलीमा गोडा धुने कार्यक्रम हुन्छ अरे, तर पनि गोडा धुनुभन्दा अगाडि चाहिँ सबैजना अगाडिले चाहिँ पहिलाबाट नै त्यहाँ होइन अब गोडा धोएर नै आउँछन् भनेर भन्दै हुनुहुन्छ।
But you see, why Jesus did that was they lived in a hot and dusty environment.
येशूले त्यसो किन गर्नुभयो भन्दाखेरिमा त्यति बेला चाहिँ उहाँहरू चाहिँ एकदमै त्यो गर्मी र एकदमै त्यो होइन धुलो धुवाको त्यो समयमा उहाँहरू चाहिँ जिउनुहुन्थ्यो।
And they all wore sandals, so their feet got dirty.
अनि उहाँहरू सबैले चाहिँ त्यो चप्पल लगाउनुहुन्थ्यो र उहाँहरूको खुट्टा चाहिँ मैलो हुन्थ्यो।
We don't dress like that today.
अनि हिजो आज चाहिँ हामी त्यो हाम्रो पहिरन चाहिँ त्यस्तो छैन।
And where we live, it gets quite cold.
जहाँ मेरो घर छ त्यहाँ चाहिँ एकदमै जाडो छ।
So we all wear socks and shoes, and our feet don't get dirty like back in ancient Israel.
होइन, अब त्यो त्यति बेलाको समयमा जस्तै अब हाम्रो खुट्टाहरू चाहिँ हिलो मैलो हुँदैन।
But what is the principle behind what Jesus was doing in John 13?
तर अब यो येशूले जुन यूहन्ना 13 अध्यायमा जे कुरा गर्दै हुनुहुन्छ, त्यसको पछाडिको सिद्धान्त चाहिँ के हो त? येशूले यूहन्ना 13 अध्यायमा जे कुरा गर्दै हुनुहुन्छ, त्यस पछाडिको सिद्धान्त चाहिँ के हो त? Humility.
Was Jesus most interested in the feet that's itself, or was that just an example of something else?
होइन, त्यो येशू चाहिँ एकदमै तिनीहरूको खुट्टाप्रति होइन उहाँ चाहिँ अब इच्छुक हुनु भएर होइन उहाँले त्यसो गर्नुभएको थियो अथवा त्यसको होइन उहाँले अरू कुनै कुराको उदाहरण देखाउनको लागि उहाँले त्यसो गर्नुभएको थियो?
Come on, what was the big point? What's Jesus getting at?
उहाँ येशूले त्यसो किन गर्नुभयो ल बताउनुहोस् त। येशूले चाहिँ चेलाहरूको खुट्टा हेर्न चाहनु भएको कारणले त्यसो गर्नुभएको हो अथवा उहाँले केही कुरा उनीहरूलाई देखाउनको लागि अथवा उदाहरण प्रस्तुत गर्नको लागि त्यो उहाँले त्यसो गर्नुभएको थियो? किन येशूले त्यसो गर्नुभयो?
Oh, come on, this is not rocket science, folks.
यो त्यति गाह्रो छैन।
This should be
बताउनुहोस् भन्दै हुनुहुन्छ।
Why did Jesus do this? What was he trying to
येशूले किन गर्नुभयो त्यसो किन गर्नुभयो?
What's his point?
उहाँको त्यो गर्नुको अर्थ के थियो?
Hello?
केही न केही उत्तर दिनुहोस् न। जे आउँछ त्यही भनिदिनुहोस् न, सकिगयो त। प्रकाशमा।
16 नम्बरमा छ कि यसको उत्तर, साँच्चै म तिमीहरूलाई भन्दछु।
Somebody say
So the answer is in verse 16, I guess.
What are you saying? Verse 16?
Yeah. No servant is greater than his master.
Right.
Hmm.
Well, that's true. But what's the point? Why is he doing this? And why is he telling the disciples, if I do this to you, then you do it to others?
उहाँ त्यसो किन गर्दै हुनुहुन्छ होइन?
What is he wanting them to do?
अनि उहाँले चाहिँ यदि मैले तिमीहरूलाई गरेको छु, मैले तिमीहरूको गोडा धोएको छु, तिमीहरूले पनि त्यसै गर भनेर किन भनेको छ? 15 पदमा होला, हेर्नु नि त्यहाँ।
There is a general principle behind the feet. The feet washing is just an example of what? Of what?
यो गोडा धुने चाहिँ एउटा उदाहरण थियो होइन? त्यो के को उदाहरण हो त?
चाहिँ येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई चाहिँ कतिको प्रेम गर्नुहुन्छ भन्ने कुरा देखाउन कि सर?
ओके। होइन, that he was showing how much he loved his disciples.
Well, yes, but then he says, I want you to do this as well.
अनि हो होइन, तर उहाँले यसो पनि भन्नुभयो, तिमीहरूले पनि यसै गर भन्ने म चाहन्छु।
Okay. So So what is he wanting them to do?
अनि उहाँले चाहिँ तिनीहरूले के गरेको चाहनुहुन्थ्यो?
What is the principle?
यहाँ सिद्धान्त चाहिँ के हो त?
People, you are not thinking. I will tell you because we're at our time.
तपाईँहरूले सोचिराख्नु भएको, सोच विचार गरिराख्नु भएको छैन है भन्दै हुनुहुन्छ है हजुर।
This is an example.
एक अर्कालाई प्रेम गर्नु हो।
He wants us
होइन, त्यही त, प्रेम गर्नु त त्यही त, त्यही, to love one another.
एक अर्कामा प्रेम गर्नु।
Yes, but basically to serve each other, for God's sake. To serve each other.
त्यसको त्यस पछाडिको सिद्धान्त भनेको चाहिँ होइन, एक अर्काको सेवा गर्नु क्या। एक अर्काको सेवा।
That's why he said, I did not come. That's why he said, "I did not come to be served, but to serve."
होइन, त्यसै कारणले उहाँले भन्नुभएको थियो, म चाहिँ सेवा पाउनलाई होइन, सेवा गर्नलाई आएको हुँ।
So you need to think, how do we do that in our culture today? We don't wash each other's feet.
त्यसैले अब तपाईँले सोच्नुपर्छ, अहिले चाहिँ हामी अब एकअर्काको गोडा धुँदैन। त्यसो भए अब मैले यसलाई चाहिँ कसरी मेरो समयमा म यसलाई कार्यान्वयन गर्न सक्छु त?
So the point is that all of these specific laws, commands, and rules were in the context of a specific cultural situation.
अब यहाँ कुरा के हो भन्दाखेरिमा यी सबै जति पनि यहाँ आज्ञाहरू छन् अथवा व्यवस्थाहरू छन्, ती सबै चाहिँ त्यति बेलाको विशेष परिस्थिति, त्यो परिवेशसँग सम्बन्धित थिए।
And our cultures are very different from what it was back in Jesus's day.
अनि हाम्रो समय, हाम्रो संस्कृति चाहिँ येशूको समयभन्दा भिन्दै छ।
So we don't do exactly what they did. And in many cases, we can't do exactly what they did.
त्यसैले उनीहरूले जे गरे हामी ठ्याक्क त्यस्तै गर्न सक्दैनौँ, होइन?
But that is why we look for what is the transcultural point behind the specific law, command, or rule.
त्यस कारणले गर्दाखेरिमा यी यस्ता यस्तै विशेष होइन, व्यवस्था, आज्ञाहरू र तपाईँको यो यसका पछाडि चाहिँ अब यो अन्तर जुन संस्कृति छ, यो यसको लाई चाहिँ कसरी हामीले कार्यान्वयन गर्न सक्छौँ भनेर सोच्नुपर्छ।
And then we have to ask, how can I apply that transcultural principle in my situation today?
अनि त्यसैले हामीले चाहिँ अब यसरी सोच्नुपर्छ, यो अन्तर होइन सांस्कृतिक जुन सिद्धान्त छ, यसलाई चाहिँ मैले अहिले कसरी मेरो जीवनमा म लागू गर्न सक्छु, कार्यान्वयन गर्न सक्छु?
And so, with that, my friends, we are done for the day.
ल, अब यहीसँग चाहिँ आजको हाम्रो शिक्षा कक्षा चाहिँ सकिएको छ साथीहरू।
But God willing, I will see you again on April 16th.
तर प्रभुले इच्छा गर्नुभयो भने चाहिँ म तपाईँहरूसँगलाई फेरि अन्तिमचोटि अप्रिल 16मा भेट गर्नेछु। Have a good day.
Bye-bye.
Bye bye.
Goodbye.
Okay.
You too.
हजुर, तपाईँहरूले एसाइनमेन्ट बुझ्नुभयो कि भएन है? एसाइनमेन्ट।